नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी पाउने बजारमा हिजो लगभग -35 अङ्कको चाहिँ गिरावट भएको छ हैन। जुन हिसाबले अस्ति एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो, यो क्यान्डलले नै हिजो एउटा फल आउँछ भनेर हामीले एक्सपेक्ट गरिरहेको थियौँ र हाम्रो जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न आउँछ भनेर हामीले जहिले पनि टेक्निकली भनेकै हुन्छ। जहिले पनि रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्न आउँछ। यो रेजिस्टेन्स लेभलहरूलाई चाहिँ ब्रेकआउट गरिसकेपछि जहिले पनि एकचोटि रिटेस्ट गर्न आउँछ र त्यो लेभललाई चाहिँ अहिले रिटेस्ट गर्न आइरहेको छ। र हामी यसरी एउटा ट्रेन लाइन यो जुन एउटा तलबाट बटमबाट हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो 2700 को लेभल चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन। यो ट्रेन लाइनलाई यसरी माथि गयो, तल आयो, फेरि यहाँबाट यसरी माथि गएर अलि यही ट्रेन लाइनलाई ठोकेर चाहिँ यसरी माथि जान खोजिरहेको छ। भनेपछि ट्रेन लाइनबाट पनि एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक र हाम्रो जुन पहिलाको यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। र हिजोको फल भनेको चाहिँ जुन मौद्रिक नीतिभन्दा अगाडि जुन ब्रोकरको पैसा युज भएको थियो होइन, ब्रोकरको पैसा चाहिँ युज भएर बाई भएको थियो, त्यो नै सेटलमेन्ट गर्नको लागि चाहिँ एउटा सेलिङ प्रेसर आएको हो भनेर जुन हिजो धेरै ब्रोकरहरूबाट पनि कुरा आएको थियो होइन, त्यो चाहिँ सेलिङ प्रेसर हुनसक्छ हिजोको। किनकि हिजोको सेलिङ प्रेसरले गर्दा चाहिँ फ्लोर सिट हेर्दाखेरि सेलिङभन्दा प्लेयरहरूले चाहिँ बाई नै धेरै गरेको हामी देख्न सक्छौँ। जुन हिसाबले चाहिँ अब बजारमा आज सुरुमा चाहिँ अलिअलि एउटा फल आएर 2700 को आसपासबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। र अब चाहिँ हामीले बेच्न भन्दा पनि लस भएको स्टकहरूलाई एभरेजिङ र आज सुरुमा तल झरेको बेलामा चाहिँ एउटा स्ट्रङ बाइकलाई चाहिँ हामी हेर्न सक्छौँ। किनकि बजार अब धेरै तल आउँदैन। अब यो साउन महिनाको सुरु हुने बित्तिकै बजारमा एउटा राम्रो र्याली आउनेछ। असार मसान्तको सेलिङ प्रेसरहरू पनि लगभग लगभग सकिसकेको छ। अब आज र भोलि जुन असार मसान्तको क्लोजिङ छ त्यसले गर्दा पनि हिजो एउटा फल आएको छ, त्यो हिसाब किताब मिलाउनको लागि। र आज भनेको बेस्ट बाई हो होइन, यो करेक्सनमा तपाईँले बेस्ट बाई गर्नुभयो भने जस्तै अब ब्याङ्किङ इन्डेक्समा करेक्सन आइरहेको छ, ब्याङ्किङमा पार्सली इन्ट्री गर्दा एकदमै राम्रो। त्यसै गरी माइक्रो फाइनेन्स जुन हिसाबले हिजो करेक्सन आएको छ आज अलिअलि एड गर्दा एकदमै राम्रो। र त्यसै गरी हाइड्रो सेक्टरमा अब राम्रो चाम आउन सक्छ, किनकि ब्याङ्क र माइक्रो फाइनेन्सको जुन प्रफिट बुकिङ छ त्यो पैसा चाहिँ हाइड्रोमा पनि छिरेको जस्तो देखिन्छ। हिजो जुन हिसाबले हाइड्रो झर्न मानेन त्यसले गर्दा पनि हाइड्रोमा एउटा राम्रो मोमेन्टम आउँछ जस्तो हामीले लागिरहेको छौँ। र आज हाइड्रो सेक्टरले मार्केटलाई माथि लिएर जान सक्छ होइन। हाइड्रोले तानेपछि अरू सेक्टरहरू पनि चलिहाल्छ, ब्याङ्क, माइक्रो फाइनेन्स। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि बिस्तारै चाम आइरहेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा स्टक हुनैपर्छ खातामा, फाइनेन्स पनि एउटा हुनैपर्छ यो बेला होइन। त्यही भएर चाहिँ आजको घटाइ भनेको चाहिँ एकदमै बाइङ अपर्च्युनिटी हुनेछ। तपाईँहरूले पार्सल्ली आत्तिएर होइन कि पार्सल्ली जति तल आउँछ त्यति नै एड गर्दै जाँदा बेटर देखिन्छ, किनकि किन्ने भनेको यसरी नै झर्दाखेरि नै हो, रिटेस्टमै हो, बढ्दाखेरि फेरि अलि माथि माथि पर्न सक्छ। त्यही भएर अलिअलि किन्ने बेला आइसकेको छ। जबसम्म बजार 2700 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। र 11 बजीदेखि 12 बजीसम्म कम्तीमा पनि बजार हेरौँ। फल भएको बेलामा अलिअलि करेक्सन आएको बेलामा चाहिँ 2700 को आसपासमा गएर चाहिँ पार्सियल इन्ट्री गर्दा चाहिँ एकदमै बेटर हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हेरौँ आजको बजारले कस्तो रियाक्सन दिन्छ है त।